अनि यस महत्त्वपूर्ण कार्यक्रममा आफ्नो समय निकाल्नु भएको निम्ति तपाईहरूप्रति म आभार पनि व्यक्त गर्दछु। राजनीतिक दृष्टिकोणले हेर्दा आज हाम्रो देश अत्यन्त अस्तव्यस्त अन्यलपूर्ण अवस्थामा छ। यदि राजनीति यही दिशामा अघि बढ्दै गयो भने नेपाली नागरिकले अझ बढी पीडा भोग्नुपर्नेछ। यस दिशाको क्रमभङ्ग आवश्यक छ। यस्तो अवस्थाको सिर्जना हुनुको मूल कारण भनेको हामी सबैको निष्क्रियता र देशप्रतिको स्वामित्व ग्रहण गर्न नसक्नु हो। यस यथार्थलाई आत्मसात गर्दै हामी आज एउटा नयाँ पार्टीको ऐतिहासिक यात्रामा सहभागी भएका छौँ। तर हाम्रो पार्टी निर्माण केवल सङ्गठन विस्तार र सङ्गठन निर्माणद्वारा मात्रै हुँदैन। यसको निम्ति हामीलाई स्पष्ट विचार, स्पष्ट राजनीतिक दृष्टिकोण र स्पष्ट सिद्धान्त र साझा धारणाको अपरिहार्य छ। यस्ता विचार र सिद्धान्त गहिरो संवाद र चिन्तनबाट मात्रै विकसित हुन्छन्। यही उद्देश्यले आजको विशेष कार्यक्रमको आयोजना गरिएको हो। फेरि एकपटक म यहाँहरू सबैलाई पार्टीको तर्फबाट हार्दिक स्वागत र धन्यवाद प्रकट गर्दछु। अब हामी यस कार्यक्रमलाई अगाडि बढाउनेछौँ। अगाडि बढ्ने क्रममा पार्टीका अध्यक्षज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुनको निम्ति अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनको निम्ति अनुरोध गर्दछु। कलेज इन्चार्ज नवराज तामाङज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको निम्ति अनुरोध गर्दछु। यही क्रममा पार्टीको उपाध्यक्षज्यू तथा आजको प्रशिक्षक डाक्टर जित घलेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको निम्ति अनुरोध गर्दछु। अनि प्रशिक्षकज्यूहरू तपाईँहरू अगाडि स्थानमा आएर बसिदिनु होला। प्रशिक्षकज्यूहरू र उपमहासचिवज्यू र आजको प्रशिक्षक विदुर अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको निम्ति अनुरोध गर्दछु। र दिल्ली बहादुर तामाङ अनि उपाध्यक्ष विष्णु गुरुङज्यू र उपमहासचिवज्यू नरेश विकज्यू र उपमहासचिव श्यामबहादुर राईज्यू हुन्छ, उहाँहरूलाई पनि आफ्नो आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको निम्ति म अनुरोध गर्दछु। हामी सकभर सबैजना यही हलभित्र हामी बस्नेछौँ र प्रशिक्षण कार्यक्रममा हामी भाग लिनेछौँ। हाम्रा शहीदहरूलाई सम्झाउँदै र आफ्नो आफ्नो ईश्वरलाई सम्झाउँदै एक मिनट हामी मौन धारण गर्नेछौँ। हामी सबैजना उभिनेछौँ।
सानो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सानो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौममै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका राजधानी स्वतन्त्र र अटल। ज्ञानभूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हस्, धन्यवाद। बहादुर तामाङलाई अगाडि आइदिनु हुनको निम्ति अनुरोध गर्दछु।
सर्वप्रथम त सञ्चालकज्यूलाई धन्यवाद मलाई यो समय प्रदान गर्नुभएकोमा। र यहाँ उपस्थित यस कार्यक्रम यो संयुक्त नागरिक पार्टीले आयोजना गरेको यो प्रशिक्षण कार्यक्रमको सभाध्यक्ष ग्रहण गर्नुहुने हाम्रो पार्टीका अध्यक्ष ज्यूलाई र साथै पार्टीका उपाध्यक्षज्यूहरू, अन्य आमन्त्रित पाहुनाहरू अनि पार्टीका सबै कार्यकर्ताहरूलाई र पार्टीका हाम्रा कोषाध्यक्षज्यू पनि यता कता हुनुहुन्छ लगायत हामी जति पनि छौँ सबैलाई फेरि पनि मेरो तर्फबाट पार्टीको संयुक्त नागरिक पार्टीको यो कार्यक्रमको संयोजकको तर्फबाट सबैलाई हार्दिक स्वागत गर्दछु। आज हामीले यहाँनिर विशेष यो कार्यक्रम आयोजना गर्न लागेको बारेमा केही कुराहरू उहाँले हाम्रो सञ्चालकज्यूले पनि प्रकाश पारिसक्नु भएको छ। अनि बसेर हामीले यो पार्टीको सफलताको लागि हामी आशा गर्छौँ तपाईँहरूको उपस्थितिले यो पार्टीलाई अरू ऊर्जा मिल्नेछ। हामीले जति जे जति कुराहरू सिकेका छौँ, सिक्नेछौँ। हस्, धन्यवाद।
महासचिव विदुर अधिकारीज्यूले केही कुराहरू हामीलाई प्रशिक्षण दिनुहुनेछ।